Sunday is फन्डे, होलिडेको दिन। आजको मेरो जर्नी चाहिँ यो अत्यन्तै सुन्दर जङ्गलमा आइपुगेको छ र यो हरियाली जङ्गलमा चाहिँ अत्यन्तै सुन्दर ढुङ्गाबाट बनिएको यो काफल चाहिँ यहाँनिर यस्तरी फलेको रहेछ। अनि यो चाहिँ पाकेपछि खान एकदमै मिठो हुन्छ। अझ अलिअलि नुन लाएर बाँसको बारेर बनाएको यो बार चाहिँ कस्तो क्युट तरिकाले चाहिँ बनाएको रहेछ। एउटा आँगन हराउँछ, त्यही टेक्दै आउने खुट्टाहरू हराउँछन्। ती खुट्टाका आहट पर्खी बसेको ढोका हराउँछ, आँखाहरू देखादेख हुने झ्याल हराउँछ। हराउँछ एउटा घर, हराउँछ एउटा परिवारको सुगन्ध, जब एउटा मान्छे हराउँछ। हेलो, नमस्ते, कोनिचिवा, welcome to my Saipatri creation. आज चाहिँ मैले जापानको टोकियो स्थित नाकानो पार्क नजिकैको यो जङ्गलमा आएको छु। Sunday is funday, Sunday चाहिँ मेरो होलिडे हो। सो आज म निकै नै रमाइलो भिडियो तपाईँहरूलाई लिएर आएको छु। यो हरियाली जङ्गलमा चाहिँ अत्यन्तै सुन्दर ढुङ्गाबाट बनिएको यो सुन्दर दृश्यहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। सो रमाइलो भइरहेको छ। पानी परेर आजको वेदर चाहिँ एकदमै चिसोवाला अनि रमाइलो भइरहेको छ। यो रमाइलो वेदरमा म चाहिँ इन्जोय गरिरहेको छु। यो जङ्गल चाहिँ मलाई एकदमै मनपर्छ। अत्यन्तै सुन्दर अनि शान्त रहेको छ। हरियाली जङ्गलमा रमाउनुको यो बिछट्टी मजा छ। अनि यहाँनिर चाहिँ विशेष गरी चराहरू अनि परेवाहरू पनि यहाँनिर खेलिरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ पानी परेको थियो। सो पानी परेको कारणले गर्दाखेरि एकदमै हरियो छ अनि चिसो पनि छ। सो रमाइलो भइरहेको छ। आजको यो यात्रामा चाहिँ म जङ्गलको यात्रा गरिरहेको छु र तपाईँहरूलाई पनि बज्यूहरू चाहिँ साथी साथी मिलेर गफ गर्दै इन्जोय गरिरहनु भएको छ र म पनि इन्जोय गरिरहेको छु। हो हल्लाहरूभन्दा अलिकति पर, भिडहरूभन्दा अलि एकान्तमा यो रमाइलो ठाउँमा आएर चाहिँ म जङ्गलमा इन्जोय गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हरियाली यो घाँसहरू पनि छ। अनि मलाई चाहिँ प्रकृतिको काखमा रमाइलो गर्न एकदमै मनपर्छ र म तपाईँहरूलाई चाहिँ केही अगाडि जाँदैछु। अझै सुन्दर सुन्दर दृश्यहरू पनि रहेको छ। सो साथीहरू हेर्दै गर्नुहोला। वाउ, कस्तो शान्त, कस्तो सुन्दर। सो आज चाहिँ मेरो सन्डे it's फन्डेवाला फिल भइरहेको छ, एकदम रमाइलो भइरहेको छ। अनि यो जङ्गलमा चाहिँ ढुङ्गाहरू अनि रुखहरू रहेको छ। अलिअलि चराचुरुङ्गीको आवाजहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ। आहा, कस्तो रमाइलो। यहाँ चाहिँ पुल रहेछ। सो एकदमै ब्युटिफुल प्लेस अनि पिस प्लेस। वाउ, कस्तो राम्रो। यो चाहिँ के को बोट रहेछ। So beautiful place. अनि यो जङ्गलमा चराहरूको आवाजहरू सुन्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। शान्त अनि सुन्दर प्रकृति। आहा, जापान यसै पनि व्यस्त सहर, यो व्यस्तताभित्रको सौन्दर्यहरूमा म चाहिँ बिदाको समय मिलाएर चाहिँ रमाउने गर्छु। ढुङ्गा अनि माटो अनि जङ्गल, बाँसको हेर्नुहोस् न, हाम्रो नेपालमा जस्तै बाँसको बारेर बनाएको यो बार चाहिँ कस्तो क्युट तरिकाले चाहिँ बनाएको रहेछ।
So beautiful place. आहा, so beautiful place. साथीहरू, म चाहिँ यो हरियाली जङ्गलको बिचमा आइपुगेको छु। सो एकदमै ब्युटिफुल प्लेस छ अनि यहाँ चाहिँ एकदमै सुन्दर ठाउँ छ, राम्रो ठाउँ हेर्नको लागि। सो म चाहिँ अब जाँदैछु। एकदमै ब्युटिफुल प्लेस रहेको छ यो हरियाली जङ्गलमा। जापानको व्यस्तता, ड्युटीको व्यस्ततालाई पनि चिर्दै म यो रमाइलो प्रकृतिको काखमा चाहिँ इन्जोय गरिरहेको हुन्छु र आजको मेरो यात्रा चाहिँ यो हरियाली जङ्गलमा रहेको छ। तपाईँहरू पनि हेरेर इन्जोय गर्न सक्नुहुन्छ। मलाई चाहिँ खोलाहरूको, पानीहरूको आवाज सुन्न रमाइलो लाग्छ। सो मैले चाहिँ यो यहाँनिर पानी बगिरहेको आवाज पनि सुनिरहेको छु। यहाँ चाहिँ ढुङ्गाहरूले बनेको बिचमा चाहिँ सानो खोला पनि रहेको छ र यो सुन्दर प्रकृतिको काखमा चाहिँ अत्यन्तै रमाइलो भइरहेको छ। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला। रमाइलो भइरहेको छ। सो एकदमै silence and peace place. Wow, कस्तो आनन्द, दुःखहरू नै थकानहरू नै सबै बिर्सिने खालको एकदम रमाइलो प्लेस रहेको छ। आज बादल लागेकोले वेदर चाहिँ त्यति क्लिन चाहिँ छैन, तर पनि रमाइलो भइरहेको छ। आजको सन्डे is फन्डे मेरो जर्नी चाहिँ यो सुन्दर जङ्गलमा आइपुगेको छ र म चाहिँ यो पुल अत्यन्तै रमाइलो यहाँ इन्जोय गरिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुन्दर जङ्गल अनि यो जङ्गलमा चाहिँ फुलहरू पनि फुलेको छ। बिचमा चाहिँ जङ्गलमा चाहिँ पोखरीहरू रहेको छ। तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला। Wow, so beautiful place, peace and silence place. यो टपमा आइपुग्दाखेरि चाहिँ मलाई हाम्रो नेपालको माथि पहाडहरू नै चढे जस्तो महसुस भइरहेको छ। सो एकदम रमाइलो भइरहेको छ। प्रकृतिको सौन्दर्यमा रमाउनुको मजा नै बिछट्टै छ। सो मैले चाहिँ आज यहाँनिर रमाइलो गरिरहेको छु। एकदम रमाइलो भइरहेको छ र म चाहिँ यहाँबाट चाहिँ अगाडि जाँदैछु। सो ब्युटिफुल प्लेसमा एकदमै ब्युटिफुल मोमेन्ट क्रिएट गर्नको लागि। आहा, कस्तो सुन्दर। मेरो चाहिँ झोला सानो ब्याग रहेको छ। जस्तो साथीहरू, यो काफलको बोट कस्तो क्युट। काफल चाहिँ यहाँनिर यस्तरी फलेको रहेछ अनि यो चाहिँ पाकेपछि खान एकदमै मिठो हुन्छ। अझ अलिअलि नुन लाएर पाकेको बेला खानुपर्छ, यस्तो मिठो हुन्छ है। So beautiful place. चराहरूको आवाजहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ। अनि यहाँनिर चाहिँ यो जङ्गलमा रमाउनुको मजा नै बिछट्टै छ। आहा, कस्तो सुन्दर। यहाँ तल चाहिँ पोखरी रहेछ, पानी पानी जमेको। अनि यहाँभित्र चाहिँ सानो खोला पनि रहेको छ। सो एकदमै ब्युटिफुल प्लेस। वाउ, चरा उड्दैछ, उडेर जाँदैछ। हेलो चरा, कस्तो सुन्दर। म चाहिँ यति बेला घुम्दै घुम्दै नाकानोको जेरो हल, नाकानो जेरो हल नजिक आइपुगेको छु। विशेष गरी यहाँ चाहिँ नेपाली चलचित्रहरू प्रदर्शन हुने गर्छ अनि प्रोग्रामहरू पनि हुने गर्छ। सो एकदमै रमाइलो ठाउँ रहेको छ। आज चाहिँ मौसम त्यति क्लिन नभए पनि एकदमै रमाइलो भइरहेको छ।
घुमेर रमाइलो गरिसकेपछि चाहिँ मैले फेरि तपाईहरुलाई इन्जोयको लागि भनेर एउटा कविता पनि वाचन गरेकी छु, सुन्नुहोस् है त।
तपाईको शब्द मेरो आवाज, शब्द आवाज, शब्द आवाज। नमस्कार सम्पूर्ण सृजनशील मनहरूमा म सयपत्री थुलुङ टोकियो जापानबाट।
तपाईको शब्द मेरो आवाज, शब्द आवाजको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। पर्खालभन्दा बाहिर प्रकृतिको न्यानो काखमा बसेर आज म तपाईको शब्द मेरो आवाजमा कवि चन्द्र गुरुङज्यूको जब एउटा मान्छे हराउँछ कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्न चाहे। सर्वप्रथम त कवि चन्द्र गुरुङज्यूलाई जब एउटा मान्छे हराउँछ कृतिले विमल स्मृति पुरस्कार पनि प्राप्त गर्न सफल भएको छ। उहाँलाई हार्दिक बधाई तथा आगामी दिनहरूमा सफलताको शुभकामना व्यक्त गर्दै कविता नै वाचन गर्न चाहे। कविताको शीर्षक जब एउटा मान्छे हराउँछ। एउटा घाम हराउँछ, त्यो घाम झुन्डिने आकाश हराउँछ, आकाशको बादल उडेर उभिएको पहाड हराउँछ, पहाडलाई भेट्न आउने जुन हराउँछ, हराउँछन् रातमा जुन नदेख्दा ताराहरू जब एउटा मान्छे हराउँछ। एउटा आँगन हराउँछ, त्यही टेक्दै आउने खुट्टाहरू हराउँछन्, ती खुट्टाका आहट पर्खी बसेको ढोका हराउँछ, आँखाहरू देखादेख हुने झ्याल हराउँछ, हराउँछ एउटा घर, हराउँछ एउटा परिवारको सुगन्ध जब एउटा मान्छे हराउँछ। दैनिकीको सुर ताल हराउँछ, आँसु थाप्ने हातको स्पर्श हराउँछ, समयको रूपरङ हराउँछ, चराचुरुङ्गीहरूको मधुर आवाज हराउँछ, चराचुरुङ्गीहरूको मधुर चिरबिर हराउँछ, हराउँछ मनको भित्ताबाट खुसियालीको चित्र जब एउटा मान्छे हराउँछ। एउटा छहरा हराउँछ, त्यो छहराले भेट्न जाने समुद्र हराउँछ, समुद्रसित एकान्तमा बात मार्ने वैशालु रात हराउँछ, रातसित हात मिलाएर गएको दिन हराउँछ, हराउँछ दिनले उज्यालो पार्ने सुन्दर संसार जब एउटा मान्छे हराउँछ। गीतको लय हराउँछ, शीतको बिम्बले पातमाथि कोर्ने कविता हराउँछ, मनभरिको व्यथा लेख्ने अक्षर हराउँछ, कथाको एउटा पात्र हराउँछ, हराउँछन् धड्कन व्यक्त गर्ने शब्दहरू जब एउटा मान्छे हराउँछ। त्यही मुखाकृतिलाई आँखाभरि सम्हाल्दै बस्ने आमाको आशीर्वाद हराउँछ, भत्किएको घरको डिलमा झोक्रिरहेको बुढो बाको भरोसा हराउँछ, एउटा सिउँदोलाई बेर्ने न्यानो अँगालो हराउँछ, हराउँछ गलामा बस्न आउने चुम्बनको पुतली जब एउटा मान्छे हराउँछ। उदासीमा जुन किनारमा उभिने गर्थ्यौ हो त्यो नदी हराउँछ, सात उक्लाने देउराली हराउँछ, बाटोको छातीबाट पद चिन्हहरू हराउँछन्, आपतमा आश्वस्त पार्ने स्वर हराउँछ, हराउँछ सिङ्गो पृथ्वी, हराउँछ हराउँछ सिङ्गो पृथ्वी जब एउटा मान्छे हराउँछ। धन्यवाद। कवि चन्द्र गुरुङज्यूको जब एउटा मान्छे हराउँछ कविता सङ्ग्रहबाट मैले भर्खरै वाचन गरेको कविता थियो जब एउटा मान्छे हराउँछ शीर्षकको। पक्कै पनि अपेक्षा गर्छु तपाईलाई यो कविता मन पर्यो र यदि तपाईहरू पनि जब एउटा मान्छे हराउँछ कविता सङ्ग्रह पढ्न चाहनुहुन्छ भने जापानमा रहनुहुने कविमनहरूले मलाई मेसेज गर्न सक्नुहुनेछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि पनि अर्को श्रृङ्खला तपाईको शब्द मेरो आवाज शब्द आवाज लिएर आउने बाचा गर्दै
आजको बसाइबाट म सयपत्री थुलुङ पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते, बाई।